नमस्कार, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। कार्यक्रम लिएर आज म श्रीकृष्ण नेउपाने आएको छु। हरेक दिन प्रसारण हुने यो कार्यक्रममा हामी समसामयिक विषयमा सम्बन्धित अतिथिसँग छलफल गर्ने गर्छौं। सदाझैँ आज पनि कार्यक्रम सुन्दै जाँदा तपाईँलाई पनि आजका अतिथि सामु कुनै प्रश्न या जिज्ञासा राख्न मन लागे हाम्रो स्टुडियोको टेलिफोन नम्बर 01 51 92 076, 51 92 076 अनि हाम्रो भाइबर नम्बर 98 056 79 928मा टिपाउन सक्नुहुनेछ। तर श्रोता, कार्यक्रमका दौरानमा उठिसकेका प्रश्न भने नटिप्याइदिनुहोला। मार्च 15 अर्थात् उपभोक्ता अधिकार दिवस, यो विश्वभर विभिन्न कार्यक्रम गरी उपभोक्ताको हक अधिकारका विषयमा मार्च 15मा उपभोक्ता दिवस मनाउने गरिन्छ। र संयुक्त राष्ट्रसङ्घको महासभाबाट सन् 1985मा उपभोक्ताका 8वटा अधिकार सहित उपभोक्ता अधिकार सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय मार्गदर्शन पारित भएको थियो र त्यही दिनको सम्झनामा हरेक वर्षको मार्च 15लाई विश्वभर विश्व उपभोक्ता अधिकार दिवसका रूपमा मनाइन्छ र भोलि यो दिवस नेपालमा पनि विविध कार्यक्रम गरी मनाइँदैछ। भोलि शनिबार परेको हुनाले आजै हामी उपभोक्ताको अधिकारका विषयमा छलफल गर्दैछौँ र नेपालको संविधानको धारा 44मा उपभोक्ताको हकको व्यवस्था छ। सो व्यवस्थामा प्रत्येक उपभोक्तालाई गुणस्तरीय वस्तु तथा सेवा प्राप्त गर्ने हक हुने उल्लेख गरिएको छ अनि सँगसँगै गुणस्तरीय वस्तु वा सेवाबाट क्षति पुगेको व्यक्तिलाई कानुन बमोजिम क्षतिपूर्ति पाउने हक पनि संविधानमा सुनिश्चित गरिएको छ। यति विषय कानुनमा हुँदाहुँदै पनि हामी नेपाली अथवा आम उपभोक्ताहरूले आफ्नो अधिकार रक्षा अथवा अधिकार प्राप्त गर्न सकेका छौँ त? आज यही विषयमा हामी संवाद गर्दैछौँ। यसका लागि आज मसँग हुनुहुन्छ उपभोक्ता जागरण अभियान नेपालका अध्यक्ष कृष्णप्रसाद भण्डारी मार्सेली। मार्सेलीज्यू नमस्कार, स्वागत छ कार्यक्रममा यहाँलाई।
हजुर नमस्कार, धन्यवाद, नमस्कार।
मैले कार्यक्रमको पृष्ठभूमिमा यहाँलाई सुनाएँ मार्च 15, आज हामी 14 तारिकमा छौँ र भोलि विश्वभर उपभोक्ता दिवस मनाइँदैछ। हाम्रोमा कानुनले पनि उपभोक्ताको हक अधिकारको सुनिश्चित गरेको छ। मैले अघि नै भने नेपालको संविधानको धारा 44मा यो हकको व्यवस्था छ, तर अझै पनि धेरै नागरिकलाई यो हकको बारेमा थाहा छैन, थाहा भए पनि आफ्नो हक लिनुपर्छ भन्ने जागरुकता देखिँदैन। अब तपाईँहरू जस्ता धेरै उपभोक्ता कर्मीहरू हुनुहुन्छ, उपभोक्ता हकका लागि लड्ने उपभोक्ता अधिकार कर्मीहरू हुनुहुन्छ, तर पनि नागरिकहरूले यो हक अझै किन प्राप्त गर्न सकिरहेका छैनन्?
अब यो अत्यन्त सान्दर्भिक विषयमा एकदम उचित समयमा यहाँले मलाई चाहिँ निम्त्याएर उपभोक्ता अधिकारका विषयमा केही जिज्ञासाहरू राख्नुभयो। त्यसको लागि म यहाँलाई र कान्तिपुर हेडलाइन्सलाई, कान्तिपुर टिभीलाई सर्वप्रथम हार्दिक आभार व्यक्त गर्दै यो विश्व उपभोक्ता अधिकार दिवस 2025 को सन्दर्भमा आम उपभोक्तालाई सर्वप्रथम शुभकामना व्यक्त गर्न चाहन्छु। यस वर्षको नारा, राष्ट्रिय नारा स्वच्छ प्रतिस्पर्धी बजार उपभोक्ता संरक्षणको दिगो आधार भनेर नेपाल सरकारले तय गरेको छ। अन्तर्राष्ट्रिय नारा कन्ज्युमर इन्टरनेसनलले a just transition to sustainable lifestyle भनेर तय गरेको छ। वास्तवमा नाराहरू मात्रै तय गर्ने, तर आम उपभोक्ताको जीव ज्यान स्वास्थ्य र सम्पत्तिको संरक्षणमा नेपाल सरकार कति जिम्मेवार हुने भन्ने प्रश्न नै आज एकदम नै जटिल भएर आएको छ। साँच्चै भन्ने हो भने स्वच्छ र प्रतिस्पर्धी बजार उपभोक्ताको संरक्षणको आधार भने जुन नारा एउटा चाहिँ तय गरिएको छ, के हाम्रो बजार स्वच्छ छ त? के प्रतिस्पर्धी छ त? के हाम्रा व्यावसायिक मूल्य र मान्यताहरू, व्यवसायीहरूले आफ्ना मूल्य र मान्यताहरू पालना गरेका छन् त? के हाम्रा उपभोक्ताहरू सचेत र विवेकशील छन् त? के हाम्रो सूचना प्रणाली चाहिँ र प्रभाव यो जुन पैरवी गर्ने निकायहरू हामीहरू जो छौँ, के हामी पनि इमान्दार भएर प्रस्तुत भइराखेका छौँ त? के विधि सम्मत वस्तुगत नियमन भएर कानुन अधिकार प्राप्त कानुनी निकायहरूले चाहिँ बजार अनुगमनलाई सार्थक र प्रभावकारी बनाइरहेका छन् त?
अब भण्डारीज्यू, यहाँले प्रश्नहरू धेरै उठाउनुभयो, समस्याहरू पनि सुल्झाउनु भयो। अब त्यसो हो भने उपभोक्ता अधिकार सुनिश्चित पनि छ पनि हामी भन्छौँ, अनि हामीसँग कानुन पनि छ भन्छौँ, अनि फेरि हामीसँग तपाईँहरू जस्ता अधिकार कर्मीहरू पनि हुनुहुन्छ, तर पनि उपभोक्ता चाहिँ सधैँ मारमा पर्नुपर्ने यो नियति चाहिँ हामी उपभोक्ताले कहिलेसम्म सहने?
हो, यही कुरामा म आउँदै थिएँ। यसरी चाहिँ यी हामी जो बजारका चार खेलाडीहरू हौँ नि, मैले त्यही प्रसङ्ग जोडेँ अलिकति, व्यवसायी, उपभोक्ता, पैरवीकर्ता र नियामक निकायहरू यी स्वच्छ बजारका खेलाडीहरू हुन्। यी खेलाडीहरू आफ्नो ठाउँमा इमान्दार नभएसम्म बजार स्वच्छ र प्रतिस्पर्धी भएर उपभोक्ताको अधिकारको संरक्षणको दिगो आधार बन्न सक्दैन। यसको लागि सरकार जिम्मेवार छ। सरकार जिम्मेवार हुने क्रममा अघि यहाँले उठाइसक्नु भएको छ, नेपालको संविधानको धारा 44 मा उपभोक्ता हकको व्यवस्था छ, 51(7) मा चाहिँ तपाईँको चाहिँ एकदम घ 7 मा चाहिँ कालोबजारी गर्न नपाइने, प्रतिस्पर्धालाई नियन्त्रण गर्न नपाइने भन्ने कुराहरू छन्। अनि तीन तहका बजार अनुगमन, केन्द्रीय बजार अनुगमन समिति, प्रदेश बजार अनुगमन समिति र स्थानीय बजार अनुगमन समितिको व्यवस्था गरिएको छ। तर पनि के छ भने हाम्रो बजार चाहिँ अस्वच्छ छ, प्रतिस्पर्धी छैन र आज चाहिँ आम उपभोक्ता चाहिँ वस्तुको मूल्य, तौल, गुणस्तर र सेवा प्रवाहमा निकायगत सरकारी निकायले दिने सेवा प्रवाहमा हो, या चाहिँ विद्युत, खानेपानी, टेलिफोनका सेवा प्रवाहहरूमा हो, विभिन्न क्षेत्रमा उपभोक्ताहरू चाहिँ पिरोलिएको र पीडामा परेको अवस्था छ। यसको एउटा सानो उदाहरण के लिन सकिन्छ भने कालोबजारी ऐन 2032 ले कुनै पनि वस्तुको मूल्य निर्धारण गर्दाखेरि 20% भन्दा बढी मुनाफा लिन पाउने छैन भनेर चाहिँ कानुनमा प्रष्टसँग लेखिएको थियो। यसपालि नेपाल सरकारले अध्यादेश मार्फत त्यो 20% लिन नपाउने भन्ने प्रावधानलाई जुरुक्क टपक्क टिपेर फालिदियो। अब प्रश्न के हो भने उपभोक्ता संरक्षण ऐनको दफा 13 मा बजारका तहहरू निर्धारण गर्ने व्यवस्था छ, दफा 21 मा चाहिँ मूल्यको मापदण्ड निर्धारण गर्ने व्यवस्था छ, नियमावलीको 76 को नियम 12 मा चाहिँ वस्तु वा सेवाको मूल्य निर्धारण गर्दा नेपाल सरकारले विषय निकाय तोक्नुपर्ने व्यवस्था छ, प्रतिस्पर्धा प्रबन्ध तथा बजार संरक्षण ऐन 2063 ले त्यो बोर्डै गठन गरेर चाहिँ वस्तु र सेवाको बजारलाई नियमन गर्ने कुराहरू छन्। तर यी कानुनी प्रबन्धहरू हुँदाहुँदै, अर्थात् अघि यहाँले भने जस्तो पर्याप्त कानुनी व्यवस्थाहरू हुँदाहुँदै, दर्जनौँ कानुनहरू हुँदाहुँदै सरकारवालाहरूलाई राखेर त्यो मुनाफाको सीमा कति गर्ने भन्ने छलफलै नगरिकन अध्यादेशबाट त्यो दफा हटाइदिएर जति मूल्य राखे पनि राख, जे जे गर्नुपर्छ पनि
भन्नुको मतलब सरकार चाहिँ व्यवसाय मैत्री भयो, उपभोक्ता मैत्री हुन सकेन, जुन हिसाबले उसले कानुन अगाडि बढाउन खोज्दैछ त्यो देखियो।
यो सरकार काम उपभोक्ता मैत्री देखिएन। 415 को सिमेन्टलाई 830 रुपियाँ पुग्दाखेरि कालोबजारी लाग्छ भनेर हतार हतार सरकारले चाहिँ कतै त्यो दफा हटाएको त होइन भन्ने।
तर विश्वभरको मान्यता भनेको त एउटा फेयर ट्रेड हुनुपर्छ, पारदर्शी व्यवसाय गर्नुपर्छ भन्ने त यो विश्वव्यापी मान्यता हो। त्यो मान्यतालाई किन अनदेखा गरेको हो कि अथवा उपभोक्ता बोल्दैनन् भनेर हेपेको हो कि के हो त त्यसो भने?
यसो छ, सबैभन्दा समस्या त के छ भन्नुहुन्छ भन्दाखेरि आज हाम्रो सरकार, हाम्रो देशमा नियमन अथवा वस्तुगत नियमनको अभाव छ अथवा सुशासनको अभाव छ। जबसम्म सुशासन कायम हुँदैन र निश्चित स्वार्थमा बिचौलियाले खेलेर कानुन निर्माताले बनाएका कानुनहरूलाई समेत कार्यान्वयनको पार्टमा गएर चाहिँ जब सरकार चाहिँ निरीह र उदासीन हुन्छ तब यो अवस्था आउँछ। अघि यहाँले पृष्ठभूमिमा ल्याउनु पनि भयो, सन् 1962 मार्च 15 मा अमेरिकन राष्ट्रपति जोन एफ केनेडीले जुन चाहिँ एउटा चाहिँ उपभोक्ताको चाहिँ सुनवाईको अधिकार, सूचनाको अधिकार, क्षतिपूर्तिको अधिकार लगायतका अधिकारहरूलाई चाहिँ स्थापित गर्ने गरी जुन उनले चाहिँ एउटा अभियान चलाएर त्यो जुन सिनेटमा, अमेरिकन सिनेटमा पास भएर आजको दिन 15 मार्च चाहिँ विश्वभरि मनाइन्छ, जसको चाहिँ 100 देशका 200 भन्दा बढी उपभोक्ता संस्थाहरू अन्तर्राष्ट्रिय स्तरमा त सञ्चालन एकदम काम गरिराखेका छन्। नेपालमा पनि दर्जनभन्दा बढी उपभोक्तावादी संस्थाहरू छन्, विभिन्न कानुन ऐन नियम छ, तर पनि किन उपभोक्ता पीडामा छ त? यो प्रश्न जटिल भएर आएको छ र यसमा नेपाल सरकारको गम्भीर ध्यान आकर्षण हुनुपर्छ। आजको दिनमा नेपाल सरकारमा एउटा केस चाहिँ गम्भीर ध्यान आकर्षण के गर्न चाहन्छु म उपभोक्ता जागरण अभियान नेपालको तर्फबाट भने, भइरहेका ऐन नियम कानुनको निर्मम किसिमले चाहिँ कार्यान्वयन गरेर आम उपभोक्ताको हितमा उपभोक्ता मैत्री सरकारको रूपमा चिनिने गरी सुशासन दिनुहोस् र उपभोक्ताको हितमा काम गर्नुहोस्। नारा मात्रै कायम गरेर हुँदैन। स्वच्छ र प्रतिस्पर्धी बजार, वाह कस्तो राम्रो नारा छ, उपभोक्ता संरक्षणको दिगो आधार, कति राम्रो नारा छ, तर के हाम्रो बजार स्वच्छ छ त? आज खाद्यान्न लगायतदेखि लिएर विषादीको प्रभावदेखि लिएर अड्डा अदालतमा जाँदाखेरि सामान्य कुराहरूको कुरादेखि लिएर सारामा जुन उपभोक्ताले दुःख पाइरहेको छ, अनि वस्तु चाहिँ कार्टेलिङ गरेर कृत्रिम अभाव देखाएर मूल्य चाहिँ अस्वाभाविक रूपमा असुलिरहेको अवस्था छ। यस्तो अवस्थामा यो नारा कति सार्थक हुन सक्छ? सरकार गम्भीर हुनु।
अब मार्सेलीज्यू, तपाईँ यो क्षेत्रमा लामो समयदेखि क्रियाशील हुनुहुन्छ होइन? सुरुमा त तपाईँ अब निजामती कर्मचारीबाट पनि यो विषयलाई नजिकबाट तपाईँले हेर्नुभएको छ र अहिले निवृत्त जीवनमा पनि तपाईँ अधिकार कर्ममै लाग्नुभएको छ, उपभोक्ताको हक अधिकार स्थापित गर्ने जुन अभियानमा हुनुहुन्छ, तपाईँले तपाईँको अनुभवमा चाहिँ 1 2 3 गरेर यो काम चाहिँ गर्ने हो भने चाहिँ बिस्तारै उपभोक्ताको हकहरू चाहिँ सुनिश्चित हुँदै जान्थ्यो भन्ने लाग्छ। सुझाव दिनुहोस् त, 1 2 3 के गर्नुपर्छ
एकदम। अब यदि साँच्चै यो स्वच्छ र प्रतिस्पर्धी बजार उपभोक्ता अधिकार बनाउने हो भने या उपभोक्ता संरक्षणको दिगो आधार बनाउने हो भने, उपभोक्ताको जीवनशैलीलाई चाहिँ एउटा सहज र दीर्घ जीवन बनाउने हो भने सरकारले सबभन्दा पहिले त एक नम्बरमा त के गर्नुपर्छ भने निर्मम भएर कानुनी प्रावधानहरूलाई कार्यान्वयन गर्नुपर्छ र सुशासन दिनुपर्छ, नम्बर 1।
बनाउने हो भने? ओके, हजुर।
नम्बर 2, केन्द्रीय बजार अनुगमन समिति, प्रदेशहरू बजार अनुगमन समिति र स्थानीय बजार अनुगमन समिति जुन तहगत सरकारहरूका तहगत निकायमा नै यो अधिकार दिएको छ, कानुनले नै अधिकार दिएको छ, उपभोक्ता संरक्षण ऐन 2075ले नै ऐन दिएको छ। निर्मम भएर ती बजार अनुगमनहरू हुनुपर्दछ र सार्थक र प्रभावकारी ढङ्गले हुनुपर्छ।
नम्बर 2।
कतिसम्म हुन्छ भन्नु 2 नम्बर। र 3 नम्बरमा के हो भन्नुहुन्छ भनेदेखि चाहिँ हामीले ती बजार अनुगमनको माथि पनि तिनीहरूले गरेको कार्य प्रगतिको बारेमा पनि हामीलाई चाहिँ के छ भने केन्द्रले सङ्घीय उसले चाहिँ प्रदेशको, प्रदेशले चाहिँ जिल्लाको चाहिँ त्यो प्रतिवेदनहरू लिएर ती निरीक्षण अधिकृतहरूबाट कति के भयो त्यसलाई चाहिँ एउटा मूल्याङ्कनको आधार, मूल्य निरीक्षण अधिकृत तोकिदिएर मात्रै हुँदैन, निरीक्षण अधिकृतहरूले गरेको बजार अनुगमनको रिजल्ट चाहिँ कार्य सम्पादन मूल्याङ्कनसँग जोडिनु पर्दछ, होइन? र अर्को कुरो चाहिँ नेपाल सरकार इमान्दार भएर उपभोक्ता मैत्री निर्माण गर्न सक्नुपर्छ। आजसम्म उपभोक्ता नीति आउन सकेको छैन र उपभोक्ता मैत्री नीति ल्याएर वास्तवमा वस्तु र सेवाका उपभोक्तालाई दिनुपर्ने सेवा र सुविधाका विषयमा सरकारले चाहिँ नीतिगत व्यवस्था गर्नुपर्छ।
अब यो उपभोक्ता अदालतको कुरा पनि आइराखेको छ, यो भयो भने चाहिँ यी तपाईँले अहिले उठाएका सारा विषयहरू चाहिँ
होइन, धेरै धेरै लामो अवधिपछि, धेरै माग हाम्रो लामो सङ्घर्षपछि उपभोक्ता अदालत आएको छ। उपभोक्ता अदालत छिटो माध्यमबाट कानुनी निकाय, कानुनी तहमा चाहिँ एउटा न्यायिक तहमा चाहिँ उपभोक्ताको जुन संविधानको धारा 44 सुनिश्चित गरेको गुणस्तरीय वस्तु पाउने र पाउनु नभएमा वा हानि नोक्सानी पुगेमा चाहिँ त्यो चाहिँ क्षतिपूर्ति पाउने भन्ने जुन छ, यो अदालतले केही न केही आशा गर्नुपर्छ। न्यायालय अहिले जम्मा विश्वास भनेको न्यायालयप्रति छ। अब न्यायालयले कसरी यसको चाहिँ भूमिका निर्वाह गर्छ अहिले आशा मात्रै गर्छ।
त्यो हेर्न बाँकी छ होइन?
हजुर हजुर।
अब के बुझिन्छ भन्दाखेरि उपभोक्ताको हित रक्षा नगरी अर्थतन्त्र बलियो हुँदैन भन्ने यो विश्वव्यापी मान्यता पनि हो नि होइन? जबसम्म उपभोक्ताहरूको हित हुँदैन तबसम्म कुनै पनि मुलुकको अर्थतन्त्र बलियो हुँदैन भनिरहँदाखेरि अहिले त हाम्रोमा त व्यवसाय र व्यापारीलाई चाहिँ बलियो बनाउने, नागरिक र उपभोक्तालाई चुसिराख्ने यो किसिमले अगाडि बढेको देखिन्छ। अब तपाईँहरू जस्ता अधिकार कर्मीहरूका विभिन्न सङ्घ सङ्गठनहरू पनि तिनै व्यापारीहरूसँग मिल्ने, उनीहरूसँग लोलोपोतो गर्ने अनि अनुगमनमा गए जस्तो गर्ने, उनीहरूसँग अलिकति केही रकम लिने अनि उपभोक्ताका कुराहरू चुप्प मुख चाहिँ बन्द गरिदिने, यो प्रवृत्ति पनि त छ नि त फेरि हाम्रोमा त।
हो, होइन, यो समस्या के हो भन्नुहुन्छ भने न्यून चेतना, न्यून कार्यतत्परता र न्यून सोच साधन र असङ्गठित अवस्थाका हामी उपभोक्ता छौँ। अनि ज्यादै सम्पूर्ण स्रोत साधन र राज्यको नीति निर्मातालाई सहजै प्रभाव पार्न सक्ने चाहिँ व्यावसायिक सङ्गठन छ। हाम्रो सङ्गठनसँग हामी उपभोक्तावादीहरू या त उपभोक्ताहरू चाहिँ सङ्गठित छैनौँ, तर उनीहरू चाहिँ यति सङ्गठित छन् कि उनीहरूले चाहिँ राज्यको उनीहरू पैसा र बाहुबलीको प्रभुत्व बढेको अहिलेको परिस्थितिमा दण्डहीनता मौलाएको छ र उनीहरूले चाहिँ माथिल्लो तहलाई चाहिँ स्वाभाविक रूपमा चाहिँ असर पारेर एउटा नीति निर्माताहरूलाई चाहिँ कानुनका चाहिँ उसलाई चाहिँ प्रावधानहरूलाई चाहिँ दबाउन सक्ने निकायहरूलाई चाहिँ प्रभावमा पारेर बजारलाई चाहिँ अस्वस्थ पारिराखेको अवस्थामा यहीँनिर चाहिँ हामी चाहिँ सचेत र सरकार चाहिँ जिम्मेवार बन्नुपर्छ।
अब ठिक छ, यो त तपाईँले सुझाव पनि दिनुभयो, यो यो गर्यो भने उपभोक्ताको हकको रक्षा हुन्छ पनि भन्नुभयो, अनि तपाईँहरू जस्ता सङ्घ सङ्गठन हामी क्रियाशील छौँ, आवाज पनि उठाइरहेका छौँ पनि भन्नुभयो। तर यति हुँदाहुँदै पनि स्वयं उपभोक्ताले चाहिँ कुन हदसम्मको जागरुकता मात्रै निम्ति आयो भने पनि अथवा त्यो जागरुक हुन सक्यो भने पनि ऊ आफू सचेत हुन सकेर चाहिँ यो ठगीबाट जोगिन सकिन्थ्यो होला। उपभोक्तालाई दिनुपर्ने सुझाव चाहिँ के छ तपाईँको?
अत्यन्त राम्रो प्रश्न यहाँले गर्नुभयो। वास्तवमा उपभोक्ता जागरण अभियान नेपालले जागरुक उपभोक्ता र जिम्मेवार विक्रेता अभियान लिएर गाउँ गाउँमा, भर्खरै पनि हामी खोटाङको सिम्पानी भन्ने ठाउँमा, उदयपुरको उदयपुर गढीमा लगायत विभिन्न दूर दराजका गाउँ बस्तीमा गएर हामीले विद्यालयमा पुगेर उपभोक्तालाई सचेत र जागरुक बनाउने काम गरिराखेका छौँ। जबसम्म उपभोक्ता सचेत हुँदैन, जबसम्म उपभोक्ता जागरुक हुँदैन, तबसम्म चाहिँ के छ भने फेरि पनि हामी जबसम्म उपभोक्ता विवेकशील हुँदैन तबसम्म यो स्वच्छ र प्रतिस्पर्धी बजारमा चाहिँ हाम्रो चाहिँ कायम गर्न हामीलाई गाह्रो हुन्छ। अनि यतापट्टि उपभोक्ताको गुनासो, जबसम्म उपभोक्ताले यो मेरो काम किन भएन भनेर गुनासो जबसम्म गर्दैन र गुनासोको चाहिँ उचित सम्बोधन जबसम्म हुँदैन तब पनि बजार चाहिँ स्वच्छ र प्रतिस्पर्धी हुन सक्दैन। त्यसको लागि हामीले चाहिँ के गर्नुपर्छ भन्दा उपभोक्तालाई नै जगाउनुपर्छ। र उपभोक्तावादको सर्वमान्य सिद्धान्त पनि के हो भने सर्वप्रथम उपभोक्ता स्वयं चाहिँ जिम्मेवार के अरे सचेत हुनुपर्छ। उपभोक्ता नभई बजार चल्दैन, बजारका सम्राट चाहिँ उपभोक्ता हुन् र उपभोक्तालाई बजारले सम्मान गर्नुपर्छ भनेको छ। यही मूल मन्त्रलाई राज्यले उपभोक्ता नीतिमा समावेश गराएर अनि यो जुन किसिमको चाहिँ अहिले चाहिँ हाम्रो बजारमा चाहिँ एउटा चाहिँ बाहुबली, पैसा र बाहुबलीको चाहिँ जुन बोलबाला भइराखेको छ, बिचौलियाको बोलबाला भइरहेको छ, अस्वाभाविक रूपमा मूल्य वृद्धि भएको छ, हो हुनसक्छ। माग र आपूर्तिको बिचमा असमाञ्जस्यता भएको बेलामा स्वाभाविक मूल्य वृद्धि हुन सक्छ, तर अस्वाभाविक रूपमा कृत्रिम अभाव खडा गरेर एकाधिकार कायम गरेर अनि चाहिँ बजारमा जुन किसिमको चाहिँ एउटा चाहिँ शोषण भइराखेको छ, उपभोक्तामाथि बजारले जुन किसिमले शोषण गरिरहेको छ त्यसको नियन्त्रण
भनेपछि यसरी बुझौँ, अहिलेको सन्दर्भमा चाहिँ हेर्दाखेरि र तपाईँका कुरा सुन्दा पनि व्यापारीसँग सरकार र सरकारवालाहरू डराउँछन्, यसरी बुझौँ
एकदम एकदमै हो, एकदम सरकार डराउन त सरकार डराउनु हुँदैन, तर सरकार उदासीन र निरीह चाहिँ छ। अब किन उदासीन र निरीह छ? जहिले पनि चाहिँ
कि प्रभावमा छ त? कि प्रभावमा छ त?
केही न केही प्रभावमा नभइकन त उदासीन हुने कुरै आउँदैन नि। तर सरकारभन्दा पनि त्यो पदाधिकारी प्रभावमा पर्न सक्ने कुरा हो।
होइन, पदाधिकारी भनेको पनि त सरकारको एउटा अङ्ग त हो नि त, होइन?
सरकारको प्रतिनिधित्व उसले गरेपछि ऊ सरकारै हो। नागरिकले बुझ्ने त त्यो 50 पैसा मालपोत तिर्न जाने बुढी आमैको वडा अध्यक्षमा वडामा सहज मालपोत बुझिदियो भने आमैले त त्यही वडा अध्यक्षलाई सरकार सम्झिने हो नि त।
हो, अब त्यसो हो भने अब सुन्नुहोस्, यहाँ यतिका वर्षदेखि सक्रिय भइरहँदाखेरि तपाईँका कारणले तपाईँ मार्फत कति उपभोक्ताले अहिलेसम्म न्याय पाए अथवा तपाईँलाई गुनासो गर्न आउने चाहिँ छन् कि छैनन्? त्यो चेतना नागरिकमा छ कि छैन?
होइन, धेरैले गुनासो गर्नुभएको छ। हामीले पटक पटक त्यो गुनासोहरू लगेका छौँ। यहाँले भनेको एउटा म उदाहरण प्रस्तुत गरौँ। जिल्ला प्रशासन कार्यालय मोरङमा कसैले राष्ट्रिय परिचय पत्रको लागि एकताली निवेदन दिनुभयो 78 सालमा। त्यो फर्म भरेर माथि पठाइयो, भरे चाहिँ पटक पटक दसौँ पटकसम्म चाहिँ त्यो चाहिँ रिजेक्ट हुँदै आयो। किन रिजेक्ट भयो भने एउटा उपभोक्ता आफै जसले त्यो सचेत भएर चाहिँ उहाँले प्रमुख जिल्ला अधिकारी लेखी सबैलाई त्यहाँ खैला बैला गरेपछि पछि बुझ्दा त त्यो फर्म त पहिलेकै स्वीकृत छ, तर ठेगाना मात्रै उल्लेख नभएको कारणले ठेगाना सच्याएर पठाऊ अनि उल्लेख गरेर पठाऊ अनि पापा त आइडी कार्ड जारी हुन्छ भनेको रहेछ।
हजुर।
यहाँ कर्मचारीले नबुझेर चाहिँ होइन तपाईँको रिजेक्ट भयो भनेर पटक पटक भरिदिँदै गयो होइन। एउटा अब यो एउटा हाम्रो अभियानले त्यो एउटा कुरामाथि हामीले माथि यो राष्ट्रिय परिषदको केन्द्रीय कार्यालयमै गएर पनि यो कुरा जाहेर गऱ्यौँ र त्यहाँ सुधार गरेको हाम्रो एउटा उदाहरण छ भने 107 वर्षको बुढो मान्छेलाई मोरङ जिल्ला प्रशासन कार्यालयमा चाहिँ यो राष्ट्रिय परिचय पत्रको लागि चाहिँ बोलाएको थियो। हामीले भिजुअलाइज गरेर सार्वजनिक गऱ्यौँ, फेसबुकमा लेख्यौँ, सिडिओलाई गएर भन्यौँ। अन्तमा सरकारले अहिले 90 वर्षभन्दा माथिकालाई चाहिँ आइडी नचाहिने, राष्ट्रिय परिचय पत्र नचाहिने भन्ने व्यवस्थाहरू पनि गरेको छ होइन। यस्ता धेरै कुराहरू म या हाम्रो संस्था उपभोक्ता जागरण अब नेपालले उठाएका कुराहरू, आम सबै उपभोक्तावादी संस्थाले उठाएका कुराहरू केही न केही नभएका छैनन्। केही न केही ती कार्यक्रममा ती हाम्रा आवाजहरूले केही न केही घचघच्याउने काम गरेको छ। तर जुन किसिमले सरकारले सुन्नुपर्ने हो र जुन किसिमले कार्यान्वयन गर्नुपर्ने हो त्यो भइराखेको छैन।
भनेपछि त हाम्रो देश त केही व्यापारी, केही माफिया, केही ठेकेदारले पो चलाइराखेका रहेछन् त।
गजब छ, हेर्नु न, एकदम हेर्नुहोस् न कस्तो गजब छ भने वाणिज्य विभागले बजार अनुगमन प्रभावकारी गरेन भनेर गुनासो गऱ्यौँ हामीले, या अलिकति तर्क गऱ्यौँ भने वाणिज्य विभागको डिजी साहबको अनुहार कालो हुन्छ। अनि अस्ति मात्रै विराट महानगरपालिकामा एउटा सार्वजनिक सुनवाई थियो, हामीले भन्यौँ तपाईँको बजार अनुगमन प्रभावकारी भएन, तपाईँले विषादीको ल्याब राख्नु भएन, तपाईँले चाहिँ के भने सुशासन दिन सक्नु भएन।
भनेर केही कुराहरू उठायौँ। अब त्यहाँको उपमेयर साहब रिसाएर आएको, किनभने त्यो त उपभोक्ता तपाईँको चाहिँ उपभोक्ता हेर्ने सेक्टर त उहाँकै हो होइन, मैले त गरिराखेकै छु नि, यिनीहरूले चाहिँ हाम्रो विरोध मात्रै गरे, हामीले विरोध गरेको होइन नि, हामीले त सम्बोधन गरेको। के सम्बोधन गरेको भन्दा आम उपभोक्ताको हितमा तपाईँहरू लाग्नुहोस्, तपाईँ पनि उपभोक्ता हो, त्यो विषादीयुक्त तरकारी फलफुलको कारणले तपाईँको कलेजोमा पनि क्यान्सर हुनसक्छ, अरू सबैको मात्रै त्यो श्रम सडकको मान्छेलाई मात्रै होइन नि, कुर्सीमा बस्ने राष्ट्रपतिदेखि लिएर तल सडकको मजदुरसम्म उपभोक्ता भएकोले ती सबैलाई उपभोक्ता अधिकारले सम्बोधन गर्ने हुनाले त्यहाँनिर सरकार जिम्मेवार र गम्भीर हुनुपर्छ। गुनासो सुनवाई जबसम्म हुँदैन, जबसम्म गुनासो सुनवाईको महत्त्व बुझिँदैन र गुनासो गर्ने व्यक्ति जब चाहिँ त्यो तारो मतलब एउटा चाहिँ तारो बन्दछ, यो चाहिँ विरोधी हो भन्ने लाग्दछ नियामक निकायका पदाधिकारीहरूलाई वा जिम्मेवार प्रतिनिधिहरूलाई वा जिम्मेवार अधिकारीहरूलाई, त्यतिखेरसम्म बजार अनुगमन यो उपभोक्ता अधिकारलाई स्थिर संरक्षणलाई चाहिँ दिगो र स्थिर बनाउन सकिँदैन।
भनेपछि अहिलेसम्ममा जसरी उपभोक्ताको अधिकार चारैतिरबाट एम्बुसमा पारिएको जस्तो बुझियो, देखियो, अब यो बजारमा भइरहेको यो जुन एकाधिकार छ, कार्टेलिङ छ, सिन्डिकेट छ, निषेधित र यो अनुचित व्यापारिक क्रियाकलाप छ, यसमा यो जुन जालो छ, यो माके साङ्लो भनौँ, यो माके साङ्लोलाई तोड्नको लागि उपभोक्ता स्वयं नै सचेत हुनुपर्छ भन्ने देखियो तपाईँका यी सारा तपाईँले सुनाउनुभएका दृष्टान्तबाट।
ए हजुर, उपभोक्ता स्वयं जागरुक भएर उपभोक्ताले गुनासो गरेर उपभोक्ताले चाहिँ के भने आफ्ना कुराहरू चाहिँ किन भएन, मेरो के कारणले भएन भन्न सक्नु पर्यो। बजारमा पनि आफूले हेर्ने पर्ने मूल्यदेखि लिएर लेबलमा हेर्ने कुरादेखि सामान्य कुराहरू सबै हेरेर बिल पनि आफूले खरिद गरेको सामानको चाहिँ बिल लिएर अनि क्षतिपूर्तिको लागि दबाब गर्न सकिने हुनाले यस्ता कुरामा उपभोक्ता सचेत हुनुपर्छ र उपभोक्ता सचेतनाको कार्यक्रमलाई नेपाल सरकारले प्राथमिकतामा राखेर लानुपर्छ एकातिर भने, अर्कोतिर यदि साँच्चै यो राष्ट्रिय नारालाई सार्थक पार्ने हो भने नियामक निकायहरूलाई जिम्मेवार बनाउनको लागि नेपाल सरकार चाहिँ एकदम प्रतिबद्ध रहनुपर्छ भन्ने मेरो चाहिँ उपभोक्ता जागरणमा नेपालको तर्फबाट हार्दिक अनुरोध।
ब्रेकपछि कार्यक्रममा पुनः स्वागत छ। आज हामी उपभोक्ता अधिकारकर्मी कृष्णप्रसाद भण्डारी मार्सेलीसँग कुराकानी गरिरहेका छौँ। मार्सेलीज्यू, फेरि पनि स्वागत छ यहाँ, फेरि पनि स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद, नमस्कार।
सबभन्दा पहिले इटहरीबाट सीताराम प्याकुरेल यहाँलाई सोध्नुहुन्छ, भ्रमपूर्व गरिएका विज्ञापन कृत्रिम अभावमा उपभोक्ताको हक हनन भइरहेको छ, यो जान्दा जान्दै पनि मैले यसबाट न्याय पाउनको लागि म कहाँ जाने भन्ने कुरामा मलाई अलमल छ, म कहाँ जाने गुनासो गर्न भनेर सोध्नुहुन्छ।
हजुर, होइन, यो भ्रमपूर्ण विज्ञापन गर्न पाइँदैन, यसले चाहिँ उपभोक्तालाई चाहिँ मार पारेको छ भन्ने कुरालाई पटक पटक हामीले उठाएका छौँ र यो चाहिँ क्षतिपूर्तिको लागि अब त मलाई लाग्छ भोलि उपभोक्ता दिवसको दिन सम्भवतः उपभोक्ता अदालत आउँछ होइन।
हजुर।
उपभोक्ता अदालतको चाहिँ आधिकारिक गठन भइसकेपछि उपभोक्ता अदालतमै जाने हो क्षतिपूर्तिको लागि। त्योभन्दा अगाडि चाहिँ अहिलेसम्म सम्बन्धित जिल्ला प्रशासन कार्यालयमा क्षतिपूर्तिको लागि चाहिँ उजुरी दिने कानुनी व्यवस्था छ।
अब कुपन्डोल बखुन्डोलबाट नवीन शर्मा सोध्नुहुन्छ यहाँलाई, सरकार तथा नियमन अधिकारीहरू नागरिक झुक्क्याउन गरिराखेको छन्, झुक्क्याउन होइन, वास्तविक बजार सुधार गर्न तयार नभएसम्म चाहिँ यो हाम्रो जतिसुकै हामीले डिस्कस गरे पनि, जतिसुकै दिवस मनाए पनि यो पुरा हुने देख्दिनँ म भनेर सोध्नुहुन्छ उहाँले।
एकदम सत्य, एकदम एकदम अन्तरात्मादेखि उहाँले जुन एउटा म हार्दिक स्वागत गर्दछु उहाँको भनाइलाई। म आज 72 वर्ष भएँ, मैले आज 25 वर्षदेखि उपभोक्ता अधिकारका विषयमा कुरा गरिराखेको छु, तर मैले रिजल्ट जुन प्रतिफल पाउनुपर्ने त्यो देखिराखेको छैन। त्यस कारण वास्तवमा जबसम्म सरकार इमान्दार हुँदैन, अघि मैले पटक पटक भने, जबसम्म सरकार संवेदनशील र गम्भीर हुँदैन, कतिसम्म भन्नुहुन्छ भने प्रदेश बजार अनुगमन समितिको व्यवस्था संविधानको अनुसूची 8-10 मा स्पष्ट छ, के अरे 8, 7, 7 मा स्पष्ट छ, तर त्यो प्रदेश बजार अनुगमन समिति गठन गरेर त्यहाँ अनि बजारलाई चाहिँ प्रभावकारी अनुगमनको लागि चाहिँ अगाडि बढ्नको लागि सरकारहरू जिम्मेवार भइराखेका छैनन्, प्रदेश सरकारहरू जिम्मेवार भइराखेका छैनन्।
अब अर्को प्रश्न छ, सुनसरी इनरुवाबाट श्याम खतिवडा र सुनसरीकै रामधुनीबाट मुक्ति दाहालले सोध्नुभएको आशय एउटै छ। उहाँहरू दुवैजनाको आशय के छ भने यी सबै कुराहरू तपाईँले समस्या पनि तपाईँले सुनाउनु भयो, ती सबै कुरा हामीले सुन्यौँ, अब त्यति हुँदा हुँदै पनि पहल कदमी किन पुगिरहेको छैन तपाईँहरूको चाहिँ है? उहाँले उपभोक्तावादी सङ्गठनको लागि सोध्दै हुन्छ, तपाईँहरू कमजोर भएर हो भनेर सोध्नुहुन्छ, तपाईँहरू कमजोर हुनुभएको हो?
हामी कमजोर भएका पनि छैनौँ, हामी कहीँ कतै प्रलोभनमा परेका पनि छैनौँ। कोही पर्नु भएको छ भने त्यसलाई कारबाहीको दायरामा पनि ल्याउनुपर्छ। तर के भने हामी जो काम भुक्ने हो टोक्ने होइन। जति गयो हामी गुनासो गर्छौँ, हामी जो गएर गुनासो गरौँ, सिओ साहब पनि राम्रै सुन्नुहुन्छ, मेयर साहब पनि राम्रै सुन्नुहुन्छ, मुख्यमन्त्रीज्यू पनि राम्रै सुन्नुहुन्छ, माथि उद्योग मन्त्री पनि राम्रै सुन्नुहुन्छ, तर निक्लिसकेपछि ओठ लेप्याउनुहुन्छ, उनीहरूले ध्यानै दिँदैन।
जस्ताको तस्तै होइन?
जस्ता यिनीहरू यो डुङ्गा हिँड्दैछ पानी मेट्दैछ भन्छ नि त्यो होइन, त्यस्तो स्थिति।
हस् हस् हस्, हजुर, हस् हजुर हजुर, यो समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, म पनि यहाँलाई अनि कान्तिपुर हेडलाइन्स टिभी परिवार, रेडियो परिवारलाई हार्दिक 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 आभार व्यक्त सहित धन्यवाद दिन चाहन्छु।
हजुर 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 हजुर
आजको अमूल्य दिनमा, आजको महत्त्वपूर्ण जतिसुकै गुनासो भए पनि यो हाम्रो अधिकारको दिन हो। यसको सफलताको लागि।
हजुर, हस् हस्। उहाँ हुनुहुन्थ्यो उपभोक्ता अधिकार कर्मी कृष्णप्रसाद भण्डारी मार्सेली। आजको कार्यक्रम यहीँ सकिन्छ। प्रश्न टिपाउने तपाईँ सबैलाई धन्यवाद। प्राविधिक मित्र नवराज भण्डारीलाई पनि धन्यवाद। न्युज डेस्कका सम्पूर्ण सहकर्मीसहित म श्रीकृष्ण नेउपाने बिदा हुन्छु। भोलि फेरि नयाँ विषयवस्तुका साथमा सम्बन्धित अतिथि लिएर हामी आउने नै छौँ। तबसम्मका लागि नमस्कार।